हेलो दर्शकवृन्द, नमस्ते सबैजनालाई। सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। म अहिले छु हरीचोक। तपाईहरुलाई आज म देखाउन गइरहेको छु हरीचोकदेखि याम्दीसम्मको बाटोको अवस्था के कस्तो छ, बाटोको अवस्था के कस्तो छ भनेर म देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ काम भइरहेको छ, बेस बिछ्याएको देख्न सक्छौँ, टुक्र्याइरहेको छ। कस्तो लाग्छ भिडियो हेरेर सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला। यो बाटो बन्न धेरै समय लागेको छ, किन के कारणले धेरै समय लाग्यो त्यो चाहिँ अब सरकारवाला निकायलाई नै थाहा होला। तर यो बाटो बन्न धेरै समय लागेको छ। हेम्जाको भाइरल बाटो बनेको धेरै वर्षै भइसकेको छ। त्यो बाटो बनेर पनि केही खराब हुन लागिसकेको छ भने यताको बाटो यो बन्न अझै समय लागेको छ, काम भएको देख्न सकिएको छैन। बाटो काम भइरहेको छैन, अल्पत्र परिरहेको छ। किन के कारणले काम रोकिएको छ यो सरकार निकायले ध्यान दिनुपर्ने कुरा हो। हजुर, यहाँ देख्न सक्नुहुन्छ पोल सार्न बाँकी नै रहेको, पोल उता गाडिसकिएको छ तर तार सार्न अझै समय लाग्ने देखिन्छ। यहाँ देख्न सक्छौँ काम नभएर गाडी सबै बसिरहेको छ, किन काम भएन, सबै गाडीहरू थन्किरहेको छ। यहाँ देख्न सक्छौँ एकदम कडा चट्टान छ। यो लगभग कोरेर बाटो चाक्लो बनाउने काम त भइसकेको छ। यति माथिबाट झारेर बाटो चक्ल्याइएको छ। जुन सबैभन्दा अप्ठ्यारो काम गरिसकिएको छ। यति माथिबाट यो पहाड फोर्ने काम भइसकेको छ, तर अब किन रोकियो? रोकिन पर्ने अवस्था त केही देखिँदैन होला। अब देशमा अहिले आर्थिक मन्दी भइरहेको छ, त्यो कारणले बजेट नभएर पनि हुन सक्छ।
झट्ट हाम्रो आँखाले देख्दा किन काम भएन, के कुराले भएन, यो कमजोरी सरकारको हो कि भन्ने पनि हुन सक्छ, तर ठेकदारको हुन पनि सक्छ या सरकारको हुन पनि सक्छ। ठेकदारको कमजोरी हो या सरकारको कमजोरी हो, तर यो काम चाँडै गरे राम्रो हुने थियो। अझै दृश्यमा देख्न सक्छौँ यहाँदेखि यताको यो पहरो भत्काउन बाँकी नै रहेको छ। एकदम चट्टान छ, ठुलो भिड छ, यहाँ भत्काउन पनि एकदम गाह्रो पर्ने नै छ। काम सुचारू भएको छैन, काम ठप्प नै देख्न पायौँ हामीले। यसै गरी यहाँ ठुलो भिड भएको कारणले गर्दा तलबाट ढुङ्गाको जग उचालेर चाक्लो बनाएको देख्न सक्छौँ। खोलाको लेभलबाट गाह्रो उठाइएको छ। यहाँ खार्ने काम भइरहेको दृश्यमा देख्न सक्छौँ। हामी अहिले आइसकेका छौँ याम्दीको पुलमा। याम्दीको पुल कट्ने बित्तिकै हेम्जाको भाइरल रोड सुरु हुने गर्दछ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ पुल पनि बन्दै गरेको छ। याम्दीमा अर्को ठुलो पुल पनि बन्दै गरेको छ। यो हो हेम्जाको भाइरल बाटो। यता धेरै समय भइसकेको छ, तर यताको बाटो बन्न धेरै समय